पुरा उम्रेछ। त्यो एउटा धनियाँ उम्रेको है। धनियाँ त मैले बाहिरको झरी, भित्र यस्तो झरी। हेलो एभ्रिवान, नमस्ते, welcome to my another video. आज होइन तापनमा यस्तो मौसम यस्तो मजाको छ कि आनन्द छ कि पुरै घाम पनि लागेको छैन, पानी पर्ला पर्ला जस्तो भयो तर शीतलो छ क्या। अनि कामबाट फर्किँदाखेरि मेरो त्यो बाल्कनीमा के बेर्ना उम्रेर विचित्र छ नि त, अनि त्यो बेर्ना लगाउने भनेर मैले आधी आधी लगाएको थिएँ, आधी लगाएको थिएन। अनि कसैको त्यो गमलाको मैले तल प्लेट किनेको थिएन क्या, प्लेट के तलबाट राख्छ नि त त्यो लिन्छु भनेर आज म यतापट्टिको दाइसोमा त परै झरेर फर्स्ट टाइम है साथीहरू म एक्लै दाइसो गएर सामान किनेर आएको। अनि यहाँ चाहिँ यी गमलाहरू पाएन, अर्कै टाइपको गमला भए पनि लिएर आएछु। अनि कस्तो भोक लाग्यो कि थकै लाग्यो कि जुस खानु जुस लिएर आएको छु। अब घर गएपछि खानुपर्छ। बाटो चाहिँ यस्तो मजाको आनन्दको छ। घर गएर मैले आज बाल्कनीमा के के लगाउँछु देखाउँछु ल। मेरो बाल्कनीको तरकारी बारी। सी यु अहिले। घर आएर फ्रेस भएर अब चाहिँ मैले यहाँ आज थुक्पा बनाउँछु। बाहिर चिसो चिसो हल्का हल्का चिसो हो नि त, त्यही भएर थुक्पा खाऊँ भनेर यहाँ चना र आलु सिटी लाउँदैछु। अनि यहाँ चाहिँ चाउमिन यो थुक्पावाला उसान्दै हो। अनि यहाँ चाहिँ एकैचोटि हुन्छ नि त। अनि टमाटर पनि उसान्दैछु। अनि के मैले अघि दाइसोबाट लिएर आएको हेर्नु यो सबै जुसहरू होइन नबोला न एकछिन। यो चिया सिडको रहेछ होइन, पोमिग्रेनेटको। अनि सबै अरू चाहिँ बासिल सिडको। मैले अस्ति वाटरमेलनको अलि मन परेन। अनि मस्कट, लिची अनि फ्रुट तिनवटा लिएर आएको थिएँ। अनि यो चिया सिडवाला चाहिँ ट्राई गर्छु ल। अरू चाहिँ यो लिएर आएको मैले, यो छान्ने अनि यो मल भयो। अनि यहाँ प्लेट, यो खास यो प्लेट लिन गएको, सरी। अनि मैले अर्को गमला पाएन, अनि यो वाला गमला लिएर आएँ। यो चाहिँ खास केही सामान राख्ने बक्स जस्तो लाग्यो, अनि लिएर आएँ। अब यसमा प्वाल पार्छु र बनाउँछु म त। यहाँ बनाउँदैछु, रेडी गराउँदैछु। अब यो चाहिँ ट्राई गर्छु ल। यो चिया सिडवाला पोमिग्रेनेटको ट्राई गर्नु पऱ्यो। पोमिग्रेनेट नाइस। पोमिग्रेनेट यत्तिकै खान नसक्ने, यो चाहिँ ठिक छ, फाइदा फाइदा गर्ने चिज। यो चाहिँ बुढालाई। ओके गाइस, it's ready. यहाँ चाउमिन छ। थुक्पा खाँदा चाहिँ चाउमिन पकाइसकेर अनि बल्ल खान्छौँ क्या हामीले चाहिँ। त्यो नपकाएको वाला थुक्पा चाहिँ मन पर्दैन। अब के भन्ने त्यसलाई, थुक्पा भन्ने हो कि चाउमिन र झोल भन्ने हो, थाहा भएन अब यसलाई। अनि यहाँ चाहिँ चना र आलु, सानो सानो आलु थियो त्यहीँबाट बोक्रा बोक्रिन्छ अलिअलि। यसलाई चाहिँ अझ जीवनसाथीको आगमन भएको छैन, यसलाई अहिले उमाल्नुपर्छ। रेडी भयो। अनि यहाँ छ हाम्रो पिरो चटनी। अनि यहाँ छ हाम्रो यो प्याज। यो प्याज चाहिँ साह्रै मिठो, नेपालकै याद आउने। यसलाई काटेर अहिले उयो गर्नुपर्छ। अहिले चाहिँ कुरौँ है त साथीलाई। के साथीहरू, नास्ता सास्ता खाएर भ्याएर अनि यहाँ चाहिँ मैले सिँचाइ गरेर नि भ्याएँ। अनि कस्तो बाहिरको मौसम कस्तो पानी परिरह, अनि यस्तोमा बेर्नाहरू सार्दा पनि। अनि यहाँ छ साग र अनि खुर्सानी। अनि अघि लिएको यो गमला के 4 पिस लिएको थिएँ नि त। यसमा सारी टमाटर, अनि यो डल्ले खुर्सानी हो, अनि यो पनि डल्ले खुर्सानी हो। अनि यो चाहिँ सिमला मिर्च भयो। अनि यो चाहिँ खुर्सानीहरू, यिनी पनि सिमला मिर्च है। अनि यहाँ चाहिँ चना यत्रो भयो, यत्तिकै अब यो सोको लागि भयो, अरू केही होइन। यहाँ धनियाँ लगाएको नि उम्रेन, यो पनि उम्रेन, खुर्सानीहरू यत्रो भयो, सब खुर्सानी मात्रै। अनि यहाँ हेर्नु न एउटा मेरो ट्रिक के, बोतललाई यस्तो गराएर यो चाहिँ खुर्सानी फल्दैन, यसको साग खानको लागि मात्रै हो। धेरै बेर्ना बेर्ना भयो नि त, त्यही भएर। अनि यहाँ चाहिँ साग छ, त्यो पनि साग हो। अनि यो सब खुर्सानी है। अनि यहाँ पनि सबै खुर्सानी, अनि यता पनि खुर्सानी, सिमला मिर्च, खुर्सानी, खुर्सानी, अनि साग, खुर्सानी, पुरै खुर्सानी के। बेर्नाहरू चाहिन्छ भने सम्पर्क गर्नु होला भनेको गर्नु भएन गरी। ऊ त्यो एउटा लसुन अनि खुर्सानी। यस्तो छ मेरो सानो गार्डन। गार्डन त के भन्ने अब, तरकारी लगाएकोलाई त के भन्छ? फुल लगाएकोलाई गार्डन भन्छ कि तरकारी लगाएको गार्डन? त्यही हो साथीहरू, बेर्ना चाहिन्छ भने अझै पनि सम्पर्क गर्न सक्नुहुन्छ है। खुर्सानीको बेर्ना जति पनि छन्। अब मैले त यहीँ लगाएर अब साग खानेहरू केही गर्न सकिनँ। अब फल्यो भने फल्यो, नत्र साग खाने। Okay guys, thank you for watching my video, bye bye। अनि एउटा कुरा त भन्नै बिर्सेछु, यहाँ छ नि यो वाटरमेलन, हेर्नु न उम्रेको, अस्ति लगाइदिएको वाटरमेलन पनि उम्रेको। अब हेरौँ यसको कहिलेसम्मको लाइफ हुन्छ। यहाँ नि उम्रेको, मैले लगाएको सबै कुरा उम्रेको, त्यही एउटा धनियाँ उम्रेको है। धनियाँ त मैले कति के के लगाएँ लगाएँ, कतिचोटि लगाएँ, यहाँ लगाएँ, यहाँ लगाएँ, यहाँ लगाएँ। अब एउटा बहिनीले दिएको छ, त्यो लगाउँछु, त्यो पनि भएन भने म गिभअप गर्छु है साथीहरू। Okay, bye bye.